यो हो accuracy, balance, credibility, ABC news. म हुँ सागर प्रधान। आज पनि लाइमलाइटको साथमा एबिसी टेलिभिजनको यो स्क्रिनमा हामी आइसकेका छौँ। सदा चाहिँ हामी विभिन्न अतिथिहरूका साथमा लाइमलाइटमा हामी आउने गर्छौँ, विभिन्न कुराकानीहरू पस्कने गर्छौँ। तपाईँलाई अवगत नै छ, विभिन्न सेक्टरका व्यक्तित्वहरूसँग हामी जो पछिल्लो समयमा लाइमलाइटमा हुनुहुन्छ उहाँहरूसँग भलाकुसारी गर्ने गर्छौँ। एउटा कन्भर्सेसनको फुल प्याकेज यो आवरमा हामी तपाईँमाझ पस्कने गर्छौँ। बिस्तारै बिस्तारै जाडोलाई विदाई गर्दै गर्मीलाई स्वागत गर्ने समयमा लाइमलाइटमा तपाईँलाई न्यानो अभिवादन। आज भने हामीसँग यस्ता अतिथि हुनुहुन्छ जो पछिल्लो समयमा लाइमलाइटमा हुनुहुन्छ। विगत 1.5 दशकदेखि नेपाली साङ्गीतिक क्षेत्रमा, अझै त्यसमा पनि विशेष गरी लोकसङ्गीत क्षेत्रमा आफूलाई एउटा सर्जकको रूपमा, सङ्गीतकारको रूपमा र एउटा गायकको रूपमा परिभाषित गराउँदै आउनुभएको एउटा नाम जो पछिल्लो समयमा सबैभन्दा धेरै चर्चामा हुनुहुन्छ। लोक सङ्गीतको इतिहासमा सोसल मिडिया लगायत अन्य क्षेत्रमा सबैभन्दा धेरै चर्चा बटुल्न सफल गीत सालको पात टपरी, यस गीतका सर्जक बसन्त थापा आजको कार्यक्रम लाइमलाइटमा। बसन्तजी, welcome to limelight.
धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
ठिकै छ हजुर।
सालको पात टपरी चाहिँ हुने रहेछ, सल्लाहको चाहिँ नहुने रहेछ है। सुरुवात यहीँबाट गरौँ। तपाईँले एउटा आम मानिसलाई यो पनि त एउटा ज्ञान दिनुभयो, सल्लाहको चाहिँ बन्दैन, सालको चाहिँ बन्छ टपरी भनेर।
हजुर हजुर एकदम।
एकदमै व्यस्त हुनुहुन्छ अहिले कार्यक्रमतिर?
ठिकै छु सर, त्यो पहिलेभन्दा अहिले अलिकति जिम्मेवारीहरू थपिएको छ अलिकति।
व्यस्त छैन। 1.5 दशकदेखिको साङ्गीतिक यात्रा, विशेष गरी लोकसङ्गीत क्षेत्र जो लोकगीत भन्ने बित्तिकै आम मानिसको गीत, आम जनजीवनको गीत भनेर मानिन्छ, सुनिन्छ पनि त्यसरी नै।
हजुर हजुर हजुर
अब पछिल्लो समयमा आएर एकाएक चर्चामा हुनुहुन्छ यो गीत सँगसँगै। हुन त तपाईँले दिनुभएका अन्य गीतहरू पनि चर्चामा छन्, सङ्गीतको हिसाबले होस् अथवा स्वरको हिसाबले होस्।
हजुर
तर पछिल्लो समयमा जुन तपाईँले प्रतिक्रिया पाउनुभएको छ गीतबाट, सुरुवात जब गीत बनाउँदै हुनुहुन्थ्यो सालको पात, यतिको रेस्पोन्स, यतिको रूपमा चाहिँ प्रतिक्रिया, यतिको राम्रो प्रतिक्रिया, यतिको गीतले सफलता हासिल गर्छ भन्ने त्यतिखेर सोच्नु भएको थियो?
हजुर हजुर।
केही थियो मनोविज्ञान त्यतिखेर
त्यो त थाहा हुँदैन होइन, सिर्जना गर्ने क्रममा यो चाहिँ अलिक फरक छ, केही न्युनेस छ भन्ने चाहिँ लाग्छ होइन।
भन्ने चाहिँ भएको थियो?
यो चाहिँ यो नै हुन्छ भन्ने चाहिँ लाग्दैन। एउटा कुनै पनि सिर्जना, कुनै पनि फिलिङ्स सर्वव्यापी हुनको लागि एउटा मिठो संयोगको जरुरी छ। त्यो संयोग मिल्यायो कि जस्तो लाग्छ मलाई र सिर्जना पनि त्यस्तै भयो र एउटा संयोगले भनौँ न, सबैजनाको एउटा मिठो संयोजनले मिठो चिज, त्यो फिलिङ्स सबैले रुचाइदिनु भयो।
मिठो चिज बाहिर आयो भनेको टाइम पनि ठ्याक्क संयोग भन्ने कुरा तपाईँले जोड्नुभयो।
हजुर
हुन त गीत सङ्गीत राम्रो नबनेको भए, तपाईँको त्यसमा मेहनत नदेखिएको भए त संयोगले मात्र पनि केही हुन्न थियो होला।
हजुर
तर तपाईँको जब गीत बनाउँदै हुनुहुन्थ्यो सालको पात, त्यतिखेर के मात्रामा त सोचाइ थियो होला यो गीत चाहिँ मैले अलिकति भिन्न तरिकाबाट कसरी जन्म्यो खासमा यो गीत चाहिँ?
हजुर। यो गीत चाहिँ म प्रोग्रामको सिलसिलामा विदेश हुँदाखेरि मैले त्यस्तो खालको सोचिराखेको थिएँ। यो चाहिँ जुन कन्सेप्ट हाम्रो गीतकार नवराज पन्तसँग सेयर भयो अनि सेयर भइसकेपछि उहाँले चाहिँ यो विषयमा चाहिँ म गीत लेख्छु भन्नुभयो। गीत चाहिँ लेख्नुभयो र असाध्यै राम्रो लाग्यो मलाई गीत, उहाँको लेखन शैली।
शब्द।
हजुर, उहाँले लेखिसकेपछि अनि त्यस पछाडि मैले त्यसलाई सङ्गीत गर्न थालेँ होइन। सङ्गीत गर्दै जाँदाखेरि एउटा हुन्छ नि, खास सङ्गीतकारको एउटा छुट्टै एउटा तानाबाना हुन्छ क्या होइन, आफ्नै धुन हुन्छ। त्यो धुनमा धेरै दिन लगाएर एउटा फिलिङ्समा लोकगीतलाई अलिकति के भने पछिल्लो समयमा हेर्ने दृष्टिकोण पनि र लोकगीतको एउटा चाहिँ नि गरिमा घट्दै घट्दै गएको कि भन्ने चाहिँ फिल कहीँनिर र हाम्रा मौलिक चिजहरू पनि होइन फिल्मतिर अन्य सेक्टरतिर अलिकति बढी पोखिएको पनि जस्तो होइन, उनीहरूले चाहिँ त्यसलाई फरक तरिकाले प्रयोग गरे जस्तो पनि लाग्ने, मौलिक त हराउँदै गएको जस्तो पनि लाग्ने होइन। अनि त्यो बिचको एउटा चाहिँ नि उसमा मलाई चाहिँ अब सिर्जना त धेरै गरिएको थियो, तर मैले अघि सागर सरले भन्नुभयो एउटा संयोग मात्रैले पनि पुग्दैन भन्नुभयो, तर यो साँच्चीकै मिठो संयोग थियो। यो संयोग यो समयमा त्यो सिर्जना हुनु होइन, सबै गायक गायिकाहरू जो एउटा चाहिँ जोडिनु होइन, निर्देशक जोडिनु, एरेन्जमेन्टमा आशिष अग्रवाल जोडिनु होइन,
हो, त्यो जुन टिमवर्क थियो तपाईँहरूको
टिमवर्क एउटा कुलेन्द्र विश्वकर्मा र विष्णु माझीको जुन एउटा चाहिँ मिठो गाएकी छ।
विष्णु माझी,
त्यो टिम, सबै टिमको एउटा मिठो संयोग भन्न रुचाउँछु म, संयोग भन्दा पनि मिठो संयोग चाहिँ।
पक्कै पनि अब अहिले चर्चामा छ यो गीत।
हजुर
पछिल्लो नेपालको जनसङ्ख्या अनुसार जति थियो नेपालको जनसङ्ख्या त्यति नै मात्रामा चाहिँ युट्युबमा यसको भ्युर्स छ, लगभग 3 करोडभन्दा माथि र आउने क्रम जारी रहेको छ।
हजुर हजुर हजुर
यतिको धेरै रेस्पोन्स एउटा लोकगीतले पाइरहँदाखेरि, लोकगीत क्षेत्रमै सबैभन्दा धेरै भ्युज पाउने युट्युबमा होइन, यतिका धेरै भ्युज पाइरहँदाखेरि चाहिँ एउटा सर्जकको रूपमा चाहिँ कतिको आत्मसन्तुष्टि मिल्दो रहेछ बसन्तजी?
हजुर। एकदमै मलाई चाहिँ धेरै वर्ष मैले गीत सङ्गीतमा बिताएको छु होइन। यसको अभ्यासमा गीत सिकिने कुरा त अब कहिले पनि अन्त्य हुँदैन सिकाइको होइन, सिक्ने कुराहरू निरन्तर छ। र यो सिकाइमा मेरो धेरै सिकाइ, धेरै वर्षको सिकाइ छ सङ्गीतमा। र मैले त्यस्तो फर्मल्ली धेरै थाहा छ पनि मलाई थाहा भन्दैन होइन, थाहा पनि छैन। र एउटा चाहिँ अनुभव होइन, सिक्ने कुराहरू, अनुभव गर्ने कुराहरू, धेरै कुराहरूले एउटा चाहिँ नि सङ्गीतकारलाई पोख्त बनाउँदो रहेछ। ती कुराहरू सिक्दै जाँदाखेरि हाम्रो मौलिकतालाई कसरी चाहिँ नि, हाम्रो फिलिङ्सलाई मौलिक रूपमा चाहिँ कसरी चाहिँ नि आम दर्शक श्रोताहरूसँग लान सकिन्छ, सहज तरिकाले पस्किन सकिन्छ, त्यसलाई मिठो भावमा चाहिँ प्रेजेन्ट गर्न सकिन्छ भन्ने चाहिँ लाग्थ्यो।
पक्कै पनि
र त्यो चिज चाहिँ
यो गीत पक्कै पनि।
भयो आखिर जुन मैले सोचेको थिएँ त्यो चिज चाहिँ क्लिक भयो र म असाध्यै खुसी छु त्यो कुरामा।
अब विशेष गरी तपाईँको सफलता भ्युजमा मात्र नहेरौँ, जुन पश्चिमा संस्कृतिलाई अवलम्बन गर्ने नेपाली समाज छ, विशेष गरी सहरिया जीवन र विशेष गरी जुन वेस्टर्न कल्चरलाई फलो गर्ने नेपाली कल्चर, नेपाली जति पनि व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई समेत सालको पातले चाहिँ नाच्न मजबुर गरे रे भन्ने समाचारहरू पनि हामीले हेऱ्यौँ।
हजुर हजुर हजुर
र विशेष गरी अहिलेको समयमा बिहे व्रतबन्ध जति पनि भोज भतेरहरू हुन्छ र अन्य जति पनि मनोरञ्जनात्मक कार्यक्रम हुन्छ, त्यहाँ पहिलो रोजाइ भनेकै सालको पात बनिरहेको हुन्छ। तपाईँ बाटोमा हिँडिरहँदाखेरि अथवा आफै भोजमा सरिक भइरहँदाखेरि जब यो गीत घन्किन्छ त्यतिखेर चाहिँ के खेल्छ मनमा कुरा विशेष गरी?
हजुर हजुर। म अघि भने म सफल भएँ एक ठाउँ कहाँनिर भने मैले लोकगीतलाई मन पराउने, मौलिकतालाई मन पराउने श्रोताहरू डे बाई डे घट्दैछ होइन। हाम्रो संस्कृति के हो, हाम्रो पुरानो कल्चर के हो, भाषा भेष के हो, मौलिकता के हो भन्ने मान्छेहरू गइसके, किनभने उमेर पुगिसक्यो। र लोकगीतलाई, मौलिकतालाई र हिजोको वेशभूषालाई स्वीकार नगर्ने नयाँ जन्म भइराखेको छ होइन, यो कुरा मान्नुहुन्छ नि।
हो,
र मैले मात्रै गर्न के खोजेको हो भने गिटार बजाउने नातिलाई हजुरबाले स्वीकार्नुहुन्न, भजन गाउने हजुरबालाई नातिले स्वीकार्दैन, त्यस्तो फेजमा आइरहेको छ कि हाम्रो संस्कृति होइन।
नातिले स्वीकार्दैन। एक्ज्याक्टली।
र यसमा चाहिँ के हो भने त्यो बाजे र त्यो नाति, बाजेको भजन नातिको गिटारमा मात्रै थोरै मादलको बिटमा यसलाई चाहिँ नयाँ भर्सनमा चाहिँ पस्किएको हो यसलाई चाहिँ।
ल्याउनु भयो।
र हामीले मौलिकता कतै पनि मौलिकतालाई आक्रमण नगरिकन जोगाएर गाउने कुरामा पनि र पछाडि चाहिँ अब छोप्ने कुराहरू, पछाडि कोरसको जुन ब्याकग्राउन्ड पार्ट छ त्यसलाई पनि अलिकति मेहनतको साथ गरियो। जे होस् पस्किने।
आफूले पनि गाउन सक्नुहुन्थ्यो नि, तपाईँले कुलेन्द्र विश्वकर्मालाई ल्याउनु भयो अगाडि, तपाईँ कोरसको रूपमा रहनुभयो उक्त गीतमा, जुन पछाडिको भोकल कोरस छ त्यसमा तपाईँको आवाज रहेछ,
हजुर, यो त्यही त भने मैले यो एकदमै उहाँ मेरो मित पनि हुनुहुन्छ, असाध्यै मिठो आवाज पनि।
उहाँसम्मको संयोग नै भनौँ, यो पनि मिठो संयोग। ओ मिज्यू हुनुहुन्छ तपाईँको, र धेरै गीत उहाँको आवाजमा छ तपाईँको सङ्गीतमा।
हजुर, हामी एक आपसमा ओहो मेरो सङ्गीतमा नजाऊ सानो पँधेरीमा भन्ने गीत अनि डाँडे फुर्के सल्लो, रुमाल हल्लै हल्लै भन्ने गीत चर्चित गीतहरू हुन्।
त्यो चर्चित गीतहरू हो,
र अहिले आएर पनि उहाँसँग नवराज पन्त, प्रहलाद सुवेदी र कुलेन्द्र हाम्रो संयोग जहिले पनि मिठो हुने गरेको छ। यहाँभन्दा पहिला पनि सफलताहरू हामीले चाखिरहेकै थियौँ र अहिले चाहिँ आएर फेरि हजुर
यो मितको कम्बिनेसन भनौँ न। र आफूलाई तपाईँले ब्याकअपको रूपमा राख्नुभयो र विशेष गरी तपाईँले आफूलाई उजागर त्यहाँ गर्नुभयो जहाँ चाहिँ दृश्यबाट देखाइन्थ्यो, यानि कि म्युजिक भिडियोको कुराकानी गर्दैछु म।
हजुर हजुर
म्युजिक भिडियोमा हाम्रो मरिस्काजीसँगै तपाईँ अनि कुलेन्द्रजी दुवैजनाले कम्मर मर्काउनु भएको छ।
हजुर हजुर हो,
कतिको गाह्रो छ गाउन, गाह्रो कि अभिनय गर्न गाह्रो, अथवा अझै अभिनयमा पनि नाच्न? कस्तो थियो म्युजिक भिडियोको त्यो बेलाको क्षण?
एकदमै यो एकदमै मैले आम दर्शकलाई भन्ने पनि गरेको छु, तपाईँहरूको आँखा बिजाउने गरी हामीले नृत्य गरेका छौँ होला कतै, यदि सक्नुहुन्छ भने हामीलाई माफ गर्नु होला। तर अहिलेको चाहिँ के छ भने जसले सिर्जना गर्यो अथवा जसले गायो होइन, कानले सुन्दाखेरि चाहिँ त्यसको परिचय पूर्ण नहुन सक्छ होइन, आँखाले देख्दाखेरि होइन, हामीले यो कान र आँखामा दुईटामा छ कि कनेक्सन, एउटा चाहिँ कलाकारिता र त्यसको चाहिँ नि वात्सल्य कान र आँखामै छ नि त होइन, कानले सुन्ने आँखाले हेर्ने।
हो। दुइटै चाहियो।
हजुर, अहिले चाहिँ वर्ल्ड वाइड पनि के हो भने अब प्रेजेन्टर होइन, पर्फर्मर पनि देखिने होइन, सिङ्गर पनि पर्फर्मरको रूपमा चाहिँ अगाडि आउनुपर्छ भन्ने एउटा चाहिँ नि मफसलको उहाँहरूले पनि क्रियाकलापहरूले पनि देखाइरहेको छ। मेला महोत्सवदेखि लिएर हजुरको होइन अन्तर्राष्ट्रिय स्टेजमा हरेक उसमा चाहिँ पर्फर्मर पनि होइन, सिङ्गर विथ पर्फर्मर भएर आउँदाखेरि अझ बेटर हुने जस्तो भएर पनि हामीले त्यसलाई अलिकति नजानी नजानी भए पनि त्यो नाचेको हो।
हो। हो, एक्ज्याक्टली हो।
र त्यसमा चाहिँ मान्छेहरूले अब आदरणीय दर्शक श्रोताहरूले चाहिँ हामीलाई पहिला अस्वीकार गर्दा गर्दै पनि त्यो आफैमा स्वीकार यतिको ठिक छ भने जस्तो आशीर्वाद दिए जस्तो लाग्छ, अझै राम्रो गर भन्ने जस्तो लाग्छ।
पक्कै पनि हो।
हामी प्रयास गर्दैछौँ, सिक्दैछौँ।
एक्ज्याक्टली। अब त्यो गीत हाल्ने बित्तिकै चर्चा भन्दा नि अलिकति तपाईँको हालेको केही समय पछाडि चर्चामा आयो, यसको चाहिँ के थियो कारण? अलि धेरै चर्चामा अथवा अलिक धेरै क्यामेरादेखि लिएर न्युज पेपरहरूको हेडलाइन्समा चाहिँ त्यति बेला पऱ्यो, अलिकति लामो समय लगभग एक महिना जस्तो पछाडि चाहिँ धेरै नै धेरै तपाईँको चर्चा बटुलेको जस्तो मलाई आह्वान भयो।
खास
के यो सत्य थियो?
एकदम सत्य हो, किनभने हजुरले आज लाइमलाइटमा यसरी इन्भाइट गर्नु होइन,
लगभग 4 महिना भयो हालेको चाहिँ।
सिर्जनाको पहिचान अहिले आएर भएको हो। प्रयास त पहिलेदेखि नै गरेका थियौँ, हाम्रो टिमबाट नि भइराखेको थियो पनि होइन, तर यसलाई नयाँ ढङ्गबाट हामीले प्रेजेन्ट गरेपछि अहिले अब हरेक जनरको चाहिँ श्रोताहरू हामीसँग टच हुनुभयो होइन, त्यसको प्रतिफल हो जस्तो पनि लाग्छ।
हो।
र धेरै मिडियाले कभर गर्नुभयो होइन, धेरै मिडियाले अवसर पनि दिनुभयो अथवा हामीलाई बाहिर ल्याउने एउटा चाहिँ माध्यम बनिदिनु भयो, त्यसको लागि त धेरै आभारी नै छु।
पक्कै पनि। र सालको पात हामीले धेरै कुराकानी गऱ्यौँ, फेरि पनि जोड्नेछौँ।
हजुर,
अलिकति व्यक्तिगत हुन मन लागेको कुरा मलाई, पढाइ कहाँ सकाउनु भयो अथवा छोडिदिनु भयो, के थियो तपाईँको?
मेरो पढाइ चाहिँ खास बुवाले
मैले प्रश्न पनि त्यही त्यसको लागि गरेको थिएँ, न त म कसैलाई पनि पढाइको प्रश्न गर्दिनँ कहाँ छोड्नुभयो भनेर, तर तपाईँको बुबाको चाहना थियो डिग्री गरोस्, मास्टर गरोस्, अरू कुरा केही चाहिएन छोरा, तेरो हातमा डिग्री हुनु पर्यो भन्ने बुबाको जुन चाहना थियो त्यो पुरा गर्नुभयो कि भएन भन्ने प्रश्न हो मेरो।
हो हजुर, बुवाले देखाएको बाटोमा अलिकति हेलचेक्रे भयो र बुवाले भन्दै हुनुहुन्थ्यो गीत सङ्गीतमा छैन, एकदम अँध्यारो बाटो हिँड्दैछौ तिमी
हो,
भन्नुहुन्थ्यो। म नतमस्तक भएर 10 वर्ष एक दशक त मैले यस्तै अँधेरोमै बिताएँ, तर अहिले चाहिँ केही किरणहरू होइन उज्यालाहरू देखिरहेको छु।
लाग्नुभयो उज्याला किरणहरू
सङ्गीतमा भविष्य छैन भन्नेहरूको लागि पनि एउटा छुट्टै हजुर त्यस्तो फिल अहिले फिलिङ त्यस्तो खालको फिलिङ्सहरू आउँछ मलाई कहीँ कहीँ
बाटो देखाइदिनु भएको छ तपाईँहरूले, हो। तर बुबाको त्यो सपना चाहिँ पुरा गर्नु भएन, तपाईँले गर्ने प्रयासमा हुनुहुन्छ होला सायद, तर अहिलेको यो अवस्थामा त तपाईँसँग बुबासँग भेटघाट हुन्छ, कुराकानी हुँदाखेरि चाहिँ उहाँको मनोकाङ्क्षा त्यही छ कि अलिकति परिवर्तन भयो अथवा पुरा भयो, के छ खासमा?
हजुर हजुर। बुवाको यस्तो छ, कुनै विषयमा सर्टिफाइड भन्दा पनि ज्ञान राख्नु, हासिल गर्नु जरुरी हो, सिक्नु हो। सर्टिफिकेट भनेको एउटा मापन गर्ने होइन ऊ भयो मात्रै हो। र सिकाइ त कसले कति सिकाएको छ भन्ने कुरा त त्यो त नाप्न सकिँदैन नि, त्यो नाप्ने कुनै उ नै छैन नि त होइन।
मान्छेको
कुनै अनुभवको आधारमा हुन्छ, कुनै देखे सिकेको आधारमा हुन्छ होइन।
जीवन खुल्ला किताब हो भने जस्तै
हजुर, खुल्ला किताब बाहिरी कुराबाटै सिकिन्छ। त्यो नै हो।
त्यो सिक्ने क्रममा रहन्छ।
अहिले बुवाले त्यस्तो भन्नुहुन्न, तिमीले जुन विधामा लागेर गर्नु पर्थ्यो त्यो गर्यौ होइन, हामीले यो चाहिँ क्षेत्रमा भविष्य नदेखेर तिमीलाई होइन पढ्नलाई बढी महत्त्व जोड दियौँ होइन।
गरेका हौँ।
पढाइ आफैमा एकदमै जरुरी छ सबैमा होइन, सैद्धान्तिक ज्ञान लिनु जरुरी छ, सर्टिफाइड हुनु पनि जरुरी छ। र समाजको लागि एउटा चाहिँ तिमी समाजको लागि
सर्टिफाइड भएर त्यसको युटिलाइजेसन हुनु पनि सबैभन्दा धेरै जरुरी छ, किनकि त्यसको उपयोगिता नै छैन भने त्यहाँ हामीले सर्टिफाइड भएर पनि त्यसलाई हामीले कार्यान्वयन गर्न सक्दैनौँ, त्यसको युटिलाइजेसन हुँदैन भने त सर्टिफाइडको पनि मतलब छैन।
हजुर, त्यो पनि हजुर
किनकि धेरैजना पढेको व्यक्तिहरू बाहिर तपाईँको विदेश पलायन भएको हामीले देखिरहेका छौँ।
हजुर।
त्योभन्दा बाहिरी ज्ञान लिएर बरु नेपालमै जे सकिन्छ प्र्याक्टिकल्ली बेस भएर तपाईँ जुन रूपमा गइराख्नु भएको छ, सायद अहिले तपाईँलाई हेरिराख्नु भएको छ भने बुबा आमा धेरै खुसी हुनुहुन्छ नि त।
होइन, मेरो अध्ययनको यात्रा रोकिएको होइन, मेरो सर्टिफाइडको यात्रा मात्रै रोकिएको हो। मैले किनभने सर्टिफाइड लिनलाई मिस गरे हो।
हो,
मैले अध्ययन त चलिरहेछ नि, अझै पनि चलिरहेछ, अध्ययन त गर्दैछु।
जीवनै खुल्ला किताब हो भनेको, जिन्दगीभर नै अध्ययन चलिरहन्छ अरे, त्यही रूपमा अगाडि बढिराख्नु भएको छ।
अब हजुर, एकदम। हजुर
तपाईँ नयाँ नयाँ अध्ययनमा हुनुहुन्छ। अब विवाहित हुनुहुन्छ तपाईँ, लगभग धेरै, अब तपाईँ बुबा पनि बनिसक्नु भएको छ।
हजुर हजुर
अहिले आएर अब धेरैलाई त मन दुख्न सक्छ, किनकि अब ह्यान्डसम हुनुहुन्छ, आफै मोडल पनि हुनुहुन्छ, सर्जक हुनुहुन्छ, यति राम्रो गीतहरू प्रस्तुत गरिराख्नु भएको छ। आउँछ त्यो मेसेजहरू त आउँछन् होला नि तपाईँलाई, पर्सनल मेसेजहरू जुन तपाईँ फेसबुक, इन्स्टाग्राम अथवा जति पनि सोसल नेटवर्कमा तपाईँ इन्भल्भ हुनुहुन्छ, कस्तो खाले मेसेजहरू धेरै आउँछन् तपाईँलाई अहिले?
हजुर। त्यस्तो आउँछ, त्यो प्राकृतिक हो, त्यसलाई अनर्थ मान्नु, त्यसलाई नराम्रो मान्नु हुँदैन।
सेयर गर्नुहुन्छ आफ्नो परिवारसँग?
सेयर गर्छु म त, मजाले म सेयर गर्छु परिवारसँग, मजाले सेयर हुन्छ होइन। उहाँहरूलाई त्यो लाग्दैन कि यो यसलाई चाहिँ सम्बोधन गर्छ भन्ने नै लाग्दैन। म त्यस्तो खालको आचरणमै छैन होइन।
तैपनि त्यस्तो कुनै मेसेजहरू बसन्तजी जुन चाहिँ अलिकति परिवारलाई देखाउन असम्भव हुने मेसेजहरू हतार हतार डिलिट गर्ने त्यस्तो सिचुएसन आउँछ कि आउँदैन फ्यान फलोवर्सबाट विशेष गरी? किनकि नेपालमा फ्यान फलोवर्स त्यस्तै खाले फ्यान फलोवर्स हामीले धेरै देखेका छौँ
होइन, मैले चाहिँ मैले भने नि अघि, यो प्राकृतिक हो, यसलाई लुकाउनु छिपाउनु जरुरी छैन जस्तो लाग्छ मलाई।
जो सबै कुरा सेयर गर्नुहुन्छ।
किनभने प्रकृतिदेखि एउटा सत्यदेखि लुक्नु हुँदैन जस्तो लाग्छ मलाई होइन। कि जे आउँछ म त्यो देखाउँछु, किन त्यो बुझ्नुपर्छ उनीहरूले बुझ्नेदेखि किन वञ्चित गराउने होइन, अधिकार पनि।
रेस्पोन्स कतिको गर्नुहुन्छ आफ्नो फ्यानलाई? साध्य पनि लाग्दैन होला।
यो कुरामा अलि गरिब छु म। यो कुरा धेरैले मलाई अब भन्नुहुन्छ, तपाईँले रेस्पोन्स दिनुहुन्न, दिए पनि वर्षौँपछि दिनुहुन्छ अथवा महिनौँपछि दिनुहुन्छ भन्नुहुन्छ होइन। र इङ्गेजको हिसाबले पनि धेरै चिजमा इङ्गेज हुन सकिँदो रहेछ होइन, एउटा समयको हिसाबले पनि। आम दर्शकहरू र श्रोताहरूलाई यहाँबाट पनि म माफी माग्न चाहन्छु, किनभने जो जो नजिक छ त्यहाँनिर हात पुग्दो रहेछ होइन, टाढा त महसुस गर्ने मात्रै रहेछ।
पक्कै पनि।
हजुर
अब लोकसङ्गीतको कुराकानी गर्दाखेरि लोकसङ्गीतको एउटा सर्जकको रूपमा हुनुहुन्छ, तपाईँकै उमेरको तपाईँकै साथीहरू पनि कतिजना भने नि गिटार समातेर हिँड्नुहुन्छ होला, पश्चिममा जति पनि संस्कृतिहरू छ त्यसलाई अवलम्बन गर्नुहुन्छ होला, त्यसलाई फलो गर्नुहुन्छ होला, तर तपाईँ चाहिँ नेपालको लोक संस्कृतिलाई केही गर्नुपर्छ, लोकगीत नेपालको संस्कृति हो, यसलाई हामीले बचाइराख्नुपर्छ भन्ने उद्देश्यले लागिराख्नु भएको छ।
हजुर हजुर।
यो लोकसङ्गीतप्रतिको माया चाहिँ बच्चादेखि थियो अथवा तपाईँलाई पछि आएर चाहिँ मैले केही गर्नुपर्छ भन्ने त्यो अभिवृद्धि भयो, के थियो खासमा?
यस्तो छ, अब यो चेतनामा जब गीत सङ्गीत भन्ने कुराहरू छिर्यो, त्यसपछि मैले पहिलो सुनेको भनेकै लोकगीत हो होइन, त्यही पञ्चेबाजा।
विशेष गरी कस्तो खाले गीत बज्थ्यो त्यो तपाईँ बागलुङतिर चाहिँ?
हाम्रोतिर विशेष गरी हाम्रो बागलुङतिर चाहिँ तिन तालको पञ्चेबाजा हुन्छ होइन। त्यो पञ्चेबाजाहरू हामीले हाम्रो चेतनाले काम गरेदेखि नै त्यही कुराहरू सुन्दै आइराखेको, हेर्दै आइराखेको।
गाउने, नाच्ने, सुन्ने सबै गीतहरू तिनीहरू नै थिए।
हजुर हजुर, त्यो हो। र मैले विशेष गरी मलाई पञ्चेबाजाको गायक पनि भन्नुहुन्थ्यो साथीभाइहरूले, र धेरै गानाहरू पञ्चेबाजाको गीतहरू पनि सफल छ। र मैले पहिलो सुनेको गीत त्यही भएर होला सायद मेरो दिमागमा त्यो विषयमा अझै बढी चाहिँ यो होला, मैले धेरै गरेँ। तर धेरैजना साथीहरूले, सर्कलहरूले, शुभचिन्तकहरूले, शुभेच्छुकहरूले तपाईँ अलिक भर्सटाइल हुनु पर्यो होइन, त्यतै आफ्नो क्षेत्रगत गीतहरू मात्रै, क्षेत्रका मात्रै गीतहरू धेरै गर्नुहुन्छ भन्नुभयो। त्यस पछाडि मैले फुल्यो बामरी होइन, म भोलि गइहाल्छु बसरामरी भन्ने अलिकति फरक प्याटर्नमा बनाएको थिएँ, त्यो गीत पनि सफल भयो। त्यसपछि उइखलीको पानी होइन, र त्यसपछि हजुर, र त्यस पछाडि सालको बादसम्म आइपुग्दाखेरि चाहिँ अलिक भर्सटाइल भयो कि सबैतिर सम्बोधन भयो कि भन्ने चाहिँ अहिले लाग्छ।
त्यो पनि तपाईँकै थियो। लोक सङ्गीतमा नै धेरै पाटाहरू छन् है, धेरै किसिमका लोक सङ्गीतहरू छन्, डिफ्रेन्ट तरिकाबाट भनेको आफ्नै क्षेत्र अनुसारको गीत सङ्गीत रहेको छ।
छ।
तपाईँले हरेक क्षेत्रको गीत सङ्गीतलाई चाहिँ सिर्जना गर्ने प्रयास गर्नुभएको छ र सफल पनि भएको छ। कतिको च्यालेन्जिङ छ एउटा गीत सङ्गीतको सृजना गर्न चाहिँ विशेष गरी?
एकदमै लोकगीतको त
विशेष गरी लोकगीतमा चाहिँ एउटा प्रेसर हुन्छ कि हुँदैन? किनकि लोकगीत भन्ने बित्तिकै लोकले सुन्ने गीत, आम जनताको गीत, र लोकगीतले चाहिँ आम मानिसको पीडा, वेदना अथवा उनीहरूसँग सरोकार राख्ने सबै कुराहरूलाई चाहिँ बाहिर ल्याउने काम गर्छ लोकगीतले भन्ने कुराहरू पनि आउँछ। पछिल्लो समयको लोकगीतले
होइन, यसरी परिभाषा गर्ने हो भने त लोकगीत साँघुरो हुन्छ जस्तो लाग्छ।
पछिल्लो समयमा हो,
त्यसो भए त सबै लोकगीत हो होइन, जनर मात्रै फरक हो नि त, सबै लोक हो नि त होइन।
सबैले पीडा बोलेको छ। पक्कै पनि।
तर के भने लोकगीतको परिभाषा कसरी फरक जस्तो लाग्छ भने जुन ठाउँको भाषा भेषलाई प्रेजेन्ट गर्ने पस्किने तरिका, त्यहाँको एउटा संस्कारसँग सम्बन्धित होइन, त्यहाँको चाहिँ धर्मसँग सम्बन्धित, त्यहाँको जातसँग सम्बन्धित अथवा त्यहाँको प्रकृतिसँग सम्बन्धित होइन भएर नै लोकगीत हुने हो होइन।
ओहो।
त्यो भएको हुनाले मैले लोकगीतमा मलाई अचम्म के लाग्छ भने लोकगीतलाई सिम्पल्ली हेर्ने बानी किन बस्यो नेपालीमा अथवा भने किनभने यो सहज छ, धेरै सहज छ। किनभने जन्मजातै मान्छेले सिकेर इन्डाइरेक्टली सिकेर आइराख्नु भएको छ, यसको कुनै सिलेबस छैन होइन, कुनै पढ्न जाने ठाउँ छैन। यो सिकाइको रूपमै यसलाई चाहिँ विकसित रूपमा चाहिँ हामी आइयो होइन। जस्तै हामी जस्तै धेरै मफसलमा धेरै गायक गायिकाहरू हुनुहुन्छ
हो,
होइन। र यसलाई महासागर पनि भन्न चाहन्छु, किनभने हजुरको क्लासिकल हो, क्लासिकलमा पनि त्यस्तो धेरै कर्ड्सहरू छ होइन, त्यो बुझेर बुझिन सक्नु धेरै छ सङ्गीतको उसमा।
लोकगीत महासागर हो।
तर लोकगीतमा, लोकगीत पनि सङ्गीतभित्रै पर्ने एउटा विधा हो, तर लोकगीतभित्रको एउटा विधामा पनि धेरै बालन, भजन, कीर्तन होइन, यानी माया, सुनी माया, सालैजो, सोरठी होइन, धेरै खालका गीतहरू, देउडा गीत छ यता सुदूरपश्चिममा,
धेरै धेरै नै छ यो, अहिले भन्न लाग्यो भने लगभग हो काठे भाका भन्छ।
काठ क्षेत्रको गीत छ, यो अथाह छ, महासागर हो होइन। यो जो कसैले सामान्य रूपमा हेरेर बुझेर बुझिने क्षेत्र चाहिँ होइन।
अझै सिम्पली नेपालमा चलेको काठे भाका भन्छन्, तपाईँको सालैजु तपाईँले भन्नुभयो, पूर्वेली गीत, पश्चिमेली गीत, क्षेत्रअनुसारका गीतहरू, त्यसभित्रका यी सम्पूर्ण विविध विधाहरू, यी सम्पूर्णलाई समेट्नको लागि अब विशेष गरी तपाईँ सङ्गीतकार नै हुनुहुन्छ सर, मैले भने तपाईँ शब्द रचनाकार पनि हुनुहुन्छ, तपाईँ सङ्गीतकारको रूपमा त अझै ज्वलन्त उदाहरण अहिले अब यति धेरै गीतहरू रहेका छन्।
हजुर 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 हजुर
यो कुन चाहिँमा धेरै इन्जोय गर्नुहुन्छ? विशेष गरी अब सङ्गीतको भूमिका, स्वरको भूमिका र शब्दको भूमिकालाई लिएर चाहिँ विश्व जगतमा सधैँ चर्चा हुन्छ, सदैव चर्चा हुने विषय भनेको स्वरले त्यो गीत हिट बनायो अथवा शब्दले बनायो अथवा सङ्गीतले बनायो भन्ने कुरा चाहिँ सदैव तपाईँको चर्चामा। म विदेशको कार्यक्रमतिर पनि हेर्छु कहिलेकाहीँ, यो स्वरले हो कि शब्दले हो कि केले हो भन्ने कुरा।
हजुर
अनि जावेद अख्तर इन्डियाको राम्रो लिरिसिस्ट, उहाँले भन्नुभएको थियो एकचोटि, शब्द भनेको चाहिँ एउटा व्यक्तिको चरित्र हो अरे, र त्योसँग त्यति बेलासम्म चाहिँ हामी सङ्गत गर्न सक्छौँ रे जबसम्म उसको चरित्र राम्रो हुन्छ भन्ने कुरा गर्नुभएको थियो। भनेको शब्दको भूमिका सबैभन्दा ठुलो हुन्छ र शब्दले गर्दा चाहिँ गीत जीवन्त बन्छ भन्ने कुरा उहाँले गर्नुभयो।
हजुर
फेरि सङ्गीतकारले त्यसलाई होइन, अरू अरू सङ्गीतकारले त्यसलाई होइन होइन, सङ्गीत बिना सङ्गीतले त शब्द र स्वरलाई जोड्ने पुलको काम गर्छ, स्वरमा शब्द मात्र भए त कविता हिट हुनुपर्ने कुराहरू आए।
हो हजुर
तपाईँलाई एउटा सर्जकको हिसाबले, किनकि तपाईँ तिनटै क्षेत्रमा हुनुहुन्छ, सङ्गीतकारको रूपमा ज्वलन्त उदाहरण, स्वरको रूपमा पनि तपाईँले मिठा गीतहरू दिनुभएको छ, शब्द रचना राम्रै गर्नुभएको छ, तपाईँलाई चाहिँ के लाग्छ कुन भूमिका महत्त्वपूर्ण हुन्छ?
हजुर। मलाई चाहिँ अब भन्दाखेरि अब आफूलाई त मलाई सङ्गीत नै अब्बल जस्तो अलिक बलियो जस्तो हो कि जस्तो लाग्छ, किनभने शब्द बिनाका धुनहरू सुन्दाखेरि पनि कहिलेकाहीँ हराउन सकिन्छ,
धुनहरूले मात्रै पनि, कहिलेकाहीँ धुन बिनाको कविताले मान्छेलाई अट्याच गरिरहेको हुन्छ नि फेरि।
धुनहरूले मात्रै पनि मजाले।
भनेपछि स्वर चाहिँ
अब हजुरलाई इन्जोय गर्नको लागि सालको पातको टपरीको शब्दहरू याद गरिराख्नुपर्ने जरुरी छैन, त्यो धुनले मात्रै पनि हजुर इन्जोय गर्न सक्नुहुन्छ भन्न चाहिँ म सक्छु।
शब्द बिना पनि सकिन्छ।
तर शब्दसँग हुनु हो भने तपाईँ पूर्ण हुनुहुन्छ।
भनेको यी तीन विषय एक अर्का बिना अपूर्ण छन्। तिनटै विषय एउटा सफलताको लागि चाहिँ तिनटै कुरा चाहियो।
हजुर, सबैमा मिठास छ। कहिलेकाहीँ यही सालको पातका के अरे शब्दहरू पनि होइन, गायन शैलीमा मजाले कवितात्मक लयात्मक तरिकाले बोल्दाखेरि यो पनि मिठो सुनिन सक्छ होइन।
मिठो हुन्छ, हो, पक्कै तिनवटै भूमिका चाहिँ महत्त्वपूर्ण हुन आउँछ।
गायक गायिकाले पनि विथआउट म्युजिक मजाले यसरी गाइदिनु भयो भने पनि मिठो सुनिन्छ।
तपाईँको गीत त यति चर्चामा आयो कि माननीय मन्त्रीज्यूहरूले पनि तपाईँको गीतबाट आइन्छ दिन थालेका थिए एकचोटि। तपाईँले याद गर्नुभयो कि हाम्रो माननीय सूचना तथा सञ्चार मन्त्री हाम्रो गोकुल बास्कोटाजीले एउटा प्रश्नको उत्तर चाहिँ सालको पात टपरी हुने नहुने सल्लाहको भनेर दिनुभएको थियो। सायद तपाईँले यो यहाँसम्म पुग्नुभयो कि भएन।
हजुर
अब अलिकति हामी समय एकदमै कम छ, म तपाईँलाई त्यो प्रश्न गरिहालेँ।
हजुर
कन्ट्रोभर्सीको कुरा जुन नेपाल आइडल हाम्रो रवि ओड र तपाईँसँग जोडिएको, हुन त त्यो अहिले लगभग सबै कुरा मिलिसकेको अवस्था छ, तर उहाँले अस्ट्रेलियाको एउटा कार्यक्रममा चाहिँ तपाईँको शब्द बिगारेर र अधिकतम समय चाहिँ दर्शकलाई माइक्रोफोन ह्यान्डओभर गरेको विषयलाई लिएर चित्त दुखाउनु भएको थियो।
हजुर हजुर।
तपाईँले त्यसमा आफ्नै सङ्गठनसँग पनि चित्त दुखाउनु भयो, लास्टमा उहाँले माफी माग्नुभयो।
होइन, यो विषय फरक हो।
खासमा के थियो यो
मैले रविसँग चित्त दुखाएको के विषयमा हो भने, चित्त दुखाउनु भन्दा पनि मैले सुझाव दिएको, म रविको जीवनी, उनको प्लेटफर्म, उनी आएको ठाउँ, गर्दै गरेको सङ्घर्ष, होइन, सिकाइ त सिक्दै जाने हो, होइन। म रविसँग सहमत छु, म सिक्दैछु
भनेर जुन लेख्नु भएको थियो,
भनेर लेख्नु भएको थियो। र मलाई लाग्छ सिक्दै गरेको मान्छेले नै, होइन
सिक्ने विषयमा अलिकति कमजोरी गर्नुभएको हो कि भन्ने कुरा तपाईँको?
हो, मलाई किनभने उहाँ सिक्दै हुनुहुन्थ्यो, सिकेर ल तपाईँ सिकिसक्नुभयो है भने हो नि त नेपाल आइडलले त, ल तपाईँ पर्फेक्ट हुनुहुन्छ होइन भने हो नि त। कतिपय सिकेकाहरू पनि त्यहाँबाट बाहिरिनु भयो होला होइन। उहाँले सिक्दै सिक्दै गर्दाखेरि पनि सिकाइमा पनि उहाँको अबलता देखियो र नै नेपाल आइडल हुनुभयो होइन। कम्तीमा नि पर्फर्मेन्स गर्दाखेरि इन्टेलेक्चुअल प्रोपर्टी के हो होइन, सर्जकहरूसँगको रिलेसन के हुन्छ सङ्गीतको होइन, र कम्तीमा पनि नैतिक अधिकारको पनि थोरै केही चिजहरू उहाँले बोल्दाखेरि जस्तो
पक्कै क्रेडिट
परिचय नै नभएको मान्छेको बुइ चढ्नु त भएन नि होइन।
सही हो।
मैले हजुरलाई चिनेको छैन भने हजुरले मलाई बुइ चढाउनुहुन्छ होइन, पहिला परिचय हुनु पऱ्यो नि होइन। उहाँले सर्जकै चिन्नुहुन्न तर गीत गाउनुभयो होइन। गीत गाउँदै गर्दाखेरि पनि ठिक छ, केही भएन, त्यसमा सर्जक चिन्नुपर्छ भन्ने पनि केही होइन, त्यो संस्कारको कुरा पनि हो र संस्कार सिक्न जरुरी पनि छ। हामी सबै गायक गायिकाहरूले यो संस्कार, हामीले यो संस्कारको विकास गर्ने होइन, यसलाई सकारात्मक मानिदिनु भयो भने सकारात्मक हुन्छ। यसलाई चाहिँ बसन्त थापाले एउटा गीत के गरेको थियो, धेरै ठुलो कुरा गरे पनि भन्नुभएछ, मलाई गाली गर्नुभएछ।
मैले यो प्रश्न गर्न लागेको थिएँ किनकि तपाईँको दुइटै प्रतिक्रिया छ।
हजुर
मैले युट्युबमा सर हेरेँ तपाईँको इन्टरभ्यू यो विषयलाई लिएर, त्यहाँ तपाईँको पोजिटिभ पनि छ होइन, बसन्तजीले जे भन्नुभयो ठिक छ, किनकि एउटा सर्जकको सम्मान नहुने हो भने गीत सङ्गीतको सम्मान हुँदैन, गीत सङ्गीतको सम्मान नहुने हो भने गीत सङ्गीतको भविष्य नै छैन, त्यो कुरा पनि छ।
हजुर हजुर।
अर्कोले चाहिँ कतिले चाहिँ अब बसन्तजीलाई एउटा गीत केही हिट भएको थियो, कहाँ पुगे जस्तो घमण्ड छायो, अब म गीतै सुन्दिनँ, इग्नोर गर्छु भन्ने विषयहरू पनि मैले त्यहाँ हेरेँ। कसरी लिनुहुन्छ दुइटै प्रतिक्रियालाई, सकारात्मक नकारात्मकलाई?
त्यो उहाँको ठाउँमा नि उहाँ सही हुनुहुन्छ, किनभने उहाँहरूले बौद्धिक सम्पत्तिको बारेमा थाहा नभएर हो होइन, प्रतिलिपि अधिकार के हो र सर्जकलाई एउटा चाहिँ सिर्जना गर्दा कति पीडा हुन्छ अथवा उसले के कति समय लस्ट गरेर उसले सिर्जना गरेको छ होइन। उहाँ त सेभल्यान्डमा हुनुहुन्छ, सेभल्यान्डमा बसेर हाम्रो ठाउँलाई हेर्ने होइन, हाम्रो ठाउँमा बसेर सर्जक के खाइरहेछ, के बाँचिरहेछ भन्ने कुरा महसुस गरिदिनुपर्छ
एक्ज्याक्टली, त्यो चाहिँ हो, त्यो चाहिँ मलाई एकदम चित्त बुझ्यो।
होइन।
र अन्तिममा छौँ हामी बसन्तजी।
हजुर।
अब उहाँसँग धेरै गीत म गाउन लगाउँथेँ, तर उहाँको स्वास्थ्यमा अलिकति खराबी भएको कारणले गर्दाखेरि यो फेरि रात्रिकालीन समयमा यहाँसम्म आउनुभएको छ। तैपनि सालको पात नगाई त कसरी पठाउनु भयो तपाईँलाई, हाम्रो दर्शकलाई पनि अन्याय हुन्छ, थोरै जाओस् अन्तिममा।
हस्, हुन्छ। यो गीत गाउनु पूर्व गीतकार नवराज पन्त, गायक कुलेन्द्र विश्वकर्मा, विष्णु माझी, अनि चाहिँ निर्देशक शिव विक, अनि चाहिँ एरेन्जमेन्टमा आशिष अविरल हुनुहुन्छ, किस्मत भान्जा, सबैलाई सम्झिँदै म एक टुक्का गाउँछु। भागको एउटा जाले रुमाल फुल भरेको छैन वे, भागको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरे हे बरे सलको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लैको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लैको।
एकदम मजा आयो बसन्तजी। अब जाँदा जाँदै अन्तिममा सम्पूर्ण दर्शक, जो दर्शक बिना बसन्तजी पनि म पनि अपुरो नै छु, अधुरो नै हुन्छौँ हामी।
हजुर,
सम्पूर्ण दर्शक जसले बसन्त थापालाई माया गरिदिनु भएको छ, एउटा सङ्गीतकारको रूपमा, गायकको रूपमा, एउटा सर्जकको रूपमा के भन्न चाहनुहुन्छ?
आदरणीय दर्शकहरूलाई त म तपाईँहरूकै कारण म यहाँ छु होइन। हजुरहरूले मलाई चाहिँ अफलाइन अथवा अनलाइनमा दिनुभएको अथवा चाहिँ भेटेर दिनुभएको होइन, सामाजिक सञ्जालमा दिनुभएको सुझाव सल्लाहले म यहाँसम्म छु। र पछिल्लो समयमा कन्ट्रोभर्सी भन्नुभयो हजुरले होइन, जुन एउटा चित्त दुखाइको विषयहरू छन् यसमा माझिनुपर्छ र यसमा चाहिँ हजुरले मलाई गाली गरेर पनि केही फाइदा छैन र रविलाई मेरो फ्यानहरूले गाली गरेर, मेरो शुभचिन्तकहरूले उसलाई गाली गरेर केही फाइदा छैन। सिकाइ निरन्तर चलिरहने प्रक्रिया हो होइन। त्यो भएको हुनाले यसलाई सिकाइको रूपमै लिइदिनु होला र सबैलाई चाहिँ गाली नगरिदिनु होला होइन, बुझिदिनु होला। एउटा चाहिँ नि सर्जक रह्यो भने सिर्जना रहन्छ र गायक रहन्छ, सम्पूर्ण एउटा सङ्गीत रहन्छ अनुरोध गर्न चाहन्छु।
सिर्जना रहने हो, पक्कै पनि।
र यहाँसम्म बोलाएर एउटा चाहिँ लाइमलाइटको अहिलेको अब जुन एउटा चाहिँ यो हिट प्रोग्राम छ, यो प्रोग्राममा बोलाएर एउटा चाहिँ लाइमलाइटको एउटा चाहिँ लायक सम्झिनु दिनुभएकोमा सागरजी लगायतको एबिसी टिम परिवार सबैलाई एकदमै नमस्कार टक्राउन चाहन्छु। Thank you so much.
व्यस्त हुनुहुन्थ्यो र विशेष गरी अस्वस्थ हुनुहुन्थ्यो, अस्वस्थताको बावजुद पनि यहाँसम्म आइदिनु भयो र विशेष गरी सालको पात र यससँग सम्बन्धित विषयहरू र सम्पूर्ण कुराहरू तपाईँले आज उजागर गरिदिनु भयो।
हजुर,
आशा छ हाम्रो दर्शकले पनि यो कार्यक्रमबाट इन्जोय गर्नुभयो र रात्रिकालीन समयमा यहाँसम्म आइदिनु भएकोमा thank you so much Basantji, thank you so much.
thank you so much. Thank you हजुर, Thank you.
Basant Thapa नामै काफी छ, लाइमलाइटमा हुनुहुन्छ र उहाँको गीत उहाँले भनेअनुसार नै तपाईँले सबै कुराहरू बुझिसक्नु भएको छ। एउटा सर्जकको हिसाबले सोचिदिने बानी हामीले पनि बसाल्नै पर्छ भन्दै कार्यक्रम लाइमलाइटबाट यो सागर बिदा हुन्छ। हवस् त नमस्ते, शुभरात्रि।